तपाईँको चाहिँ यो अहिले यो हात चलाइरहनु भएको छ नि, यो अर्को चाहिँ चल्दैन? उहाँ त अब कमाउन गएको मान्छे त उल्टो ऋण पनि बोकेर फर्किनु भएछ है। अनि यहाँ कसरी चलिरहेछ त अहिले काम धन्दा?
त्यो माई सब अथी माई सब कमैलक त खैली।
10 लाख आएको छ भने उसले 5 लाख पीडितलाई दिने, 5 लाख रुपियाँ आफै लिने, यस्तो यस्तो हुन्छ।
जसको मृत्यु भएको छ उसको परिवारको नाममा आएको पैसा पनि चलखेल हुँदो रहेछ यहाँ त।
यो कुरा एकदम यथार्थ हो।
मृतकको नाउँमा आएको पैसा कसैले कमिसन खाने आँट यो प्रमुख जिल्ला अधिकारी रहँदासम्म धनुषामा नगरे हुन्छ, त्यो हुन सक्दैन।
तर तपाईँलाई त कतिजनाले त्यो पैसा दिनु छ भन्ने पनि हेर्न भ्याउनु भएको रहेछ फेरि।
किन नभ्याउनु, 34 जना भनेर भनेकै छु, भर्खरै त भने कसरी के कारणले बाँकी भयो, यो गम्भीर प्रश्न उठ्यो।
अहिले भर्खरै उहाँले भनेको
हेर्नु पर्यो। ल हेर्नुहोस् त, 71 सालको मेरो नोटिसमा कसरी आएन।
वैदेशिक रोजगारीका सुख दुःख समेटिएको साझा सवाल आइतबार राति 9 बजे।